साउदी अरेबियासँग श्रम सम्झौता गर्ने सरकारको तयारी, श्रमिकको सुविधा र मानवाधिकारलाई प्राथमिकता दिनुपर्ने। एमालेको विधान महाधिवेशनमा दोस्रो दिन समूहगत छलफल, नेता कर्ण थापालाई फरक मत राख्न दिइएन। मन्त्रीमण्डलमा अहिले हेरफेर नहुने सत्तारूढ नेपाली कंग्रेसका सभापति देउवाको भनाई, संविधान संशोधनको प्रक्रिया तत्काल अघि नबढ्ने टिप्पणी। अमेरिकाको दबावका बावजुद रुसबाट इन्धन खरिद प्रक्रिया नरोक्ने भारतको जवाफ। र नेपाल र बंगलादेशबीच पहिलो मैत्रीपूर्ण फुटबल म्याचमा प्रतिस्पर्धा जारी, पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
नेपाल र बंगलादेश बीच पहिलो मैत्रीपूर्ण फुटबल म्याचमा अहिले प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको दशरथ रङ्गशालामा खेल जारी छ। दुई मैत्रीपूर्ण खेल दुवै टोलीको एएफसी एसिया कप छनौटको तयारीका लागि महत्त्वपूर्ण हुने ठानिएको छ। नेपाली टोलीले करिब 2 वर्षपछि घरेलु मैदानमा खेलेको हो। नेपाली टोलीका मुख्य प्रशिक्षक म्याट रसले बंगलादेशको टोली राम्रो भएकाले त्यही अनुसारको रणनीति बनाइएको बताएका छन्। एन्फाका अनुसार दोस्रो मैत्रीपूर्ण खेल मंगलबार हुनेछ। दुई खेलपछि समग्र परिणामको आधारमा विजेता घोषणा गरिने एन्फाले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल र साउदी अरेबिया बीच श्रम सम्झौता हुने भएको छ। अघिल्लो साता मन्त्रीपरिषद बैठकले समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गरिसकेको छ। दक्ष कामदारलाई प्राथमिकता दिँदै न्यून तलब, बीमा, मेडिकल सुविधा र सामाजिक सुरक्षा सुनिश्चित गर्ने व्यवस्था गर्ने लक्ष्यसहित सम्झौता गर्ने तयारी भएको सरकारी अधिकारीहरूले बताएका छन्। श्रम सम्झौताको तयारी भइरहँदा श्रमिकको मानवाधिकार रक्षाका विषयलाई ध्यान दिनुपर्ने देखिएको छ।
साउदी अरेबिया नेपाली श्रमिकका लागि मुख्य मध्येको एक गन्तव्य हो। नेपालले 2070 सालदेखि साउदीसँग श्रम सम्झौता गर्ने प्रयास गर्दै आएकोमा अब भने सार्थकता पाउने भएको छ। त्यसका लागि तयार पारिएको समझदारीमा श्रमिकका हक हित सम्बन्धी महत्वपूर्ण विषय समावेश गरिएको श्रम मन्त्रालयको भनाइ छ। लाखौं नेपालीको रोजगारीको गन्तव्य रहेको साउदीसँग श्रम सम्झौता गर्न बाटो खुलेको श्रम मन्त्री शरद सिंह भण्डारीको भनाइ छ। शून्य लागतमा श्रमिक भर्ना गर्ने र श्रमिकका न्यूनतम अधिकार सुनिश्चितता हुने गरी सम्झौता हुने भण्डारीले बताए।
त मल्टिनेसनल कम्पनीहरूले चाहिँ के भने एथिकल रिक्रुटमेन्टको आधारमा चाहिँ नि उनीहरूले चाहिँ भन्दो छ नि नेपाली श्रमिकहरूलाई लिएर जान्छ। र हामीले यो एग्रिमेन्टमा चाहिँ के छ भन्दा चाहिँ नि निश्चित रूपमा त्यसै आधारमा चाहिँ एथिकल रिक्रुटमेन्टको आधारमा चाहिँ नि शून्य लागतमा हाम्रो नेपाल सरकारको नीति छ भन्ने कुरा हामीले राखेका छौँ र त्यो कुरो उहाँले स्वीकार पनि गर्नुभएको छ।
श्रम सम्बन्धी कानूनमा साउदी सरकारको कडा नीति र नेपालतर्फको समन्वय कमजोरीका कारण समझदारी अघि बढ्न नसकेको अवस्था थियो। खास गरी साउदी अरेबियाले नेपालबाट दक्ष कामदार लिने विषयलाई महत्व दिँदै आएको अवस्था हो। विज्ञहरूका अनुसार सन् 2034मा हुने फिफा विश्वकप फुटबललाई ध्यानमा राख्दै ठूलो संख्यामा श्रमिक आवश्यक भएको अवस्थामा गरिने सम्झौतालाई महत्वपूर्ण अवसरको रूपमा हेरिएको छ। त्यसमाथि साउदी अरेबियाले श्रम कानूनमा परिवर्तन गर्दै न्यूनतम तलब र सेवा सुविधामा समेत सुधार गरेको बताइन्छ। करिब 4 लाख भन्दा बढी नेपाली त्यहाँ कार्यरत रहेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82मा मात्र 1,52,557 जनाले साउदीका लागि श्रम स्वीकृति लिएका थिए भने अघिल्लो आर्थिक वर्ष 2080-81मा 1,41,502 जनाले श्रम स्वीकृति लिएर साउदी गएका थिए। साउदी पुगेका श्रमिकले पारिश्रमिक रोकिने, बीमा नहुने, पासपोर्ट खोसिने, रोजगार बदल्न नपाउने जस्ता समस्या भोग्दै आएको गुनासो गर्दै आएका छन्। यस्तो अवस्थामा नेपाल सरकारले साउदी अरेबियासँग नयाँ श्रम सम्झौता गर्ने तयारी अघि बढाएको हो। श्रम सम्झौताको महत्व र प्राथमिकताबारे मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेले भने,
पहिलो कुरो चाहिँ के हो भने सेक्युरिटी हो कि यो सबैको मकसद के हो भने लेबरलाई कसरी सेक्युर बनाउन सकिन्छ, कसरी प्रोटेक्सन गर्न सकिन्छ, कसरी उनीहरूका ह्युमन राइटलाई चाहिँ प्रिभेल गराउन सकिन्छ, अनि त्यहाँबाट सोसियल प्रोटेक्सनमा चाहिँ कसरी चाहिँ इन्हान्स गर्न सकिन्छ र मानवाधिकारलाई चाहिँ कसरी चाहिँ बढावा दिन सकिन्छ, उनीहरूले त्यहाँ गएर दुःख नपाउने वातावरण कसरी बनाउन सकिन्छ भनेर कमिटमेन्ट दुवैतर्फका सरकारले गरेको कमिटमेन्ट हो।
नेपालले अहिलेसम्म विभिन्न 12 मुलुकसँग श्रम सम्झौता गरिसकेको छ। कतार, संयुक्त अरब इमिरेट्स, दक्षिण कोरिया, Bahrain, Japan, Jordan, Malaysia, Mauritius, Israel, बेलायत, जर्मनी र रोमानिया लगायत देशसँग श्रम सम्झौता कार्यान्वयनमा छन्। साउदी अरेबियासँग समेत सम्झौता हुनुलाई वैदेशिक रोजगार व्यवसायीले स्वागत गरेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष भुवन सिंह गुरुङले भने,
कामदारको त्यहाँ चाहिँ तपाईँको विभिन्न समस्या आयो भने यो साउदी सरकारले त्यसमा चाहिँ तपाईँको चाहिँ एडजस्ट गरेको हुन्छ कि यो भएपछि व्यवसायलाई पनि सहज भयो, किनभने त्यो त दुई देश बिचकै एग्रिमेन्ट अनुसार हुने भयो नि त अगाडि। त्यसले गर्दा नितान्त कामदारको हितमा पनि हुन्छ, व्यवसायलाई त काम गर्दा कामदारको हितमा हुँदाखेरि त व्यवसाय त स्वतः रूपमा व्यवसायलाई त सहज नै हुने भयो। एवं रीतिले बरु अरू देशमा पनि यो सन्देशको साथ अरू देशले पनि यसरी नै अनुसरण गर्दै गयो भने चाहिँ अनुसरण भयो भने सजिलो हुन्थ्यो जस्तो लाग्छ।
यसअघि खाडी मुलुक कतारले आयोजना गरेको विश्वकपमा श्रमिकको शोषण गरेको विषय निकै उठेको थियो। तसर्थ साउदी अरेबियाको हकमा पनि कामदारको मानवाधिकार लगायत विषयलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। नेपाल र साउदी बीच श्रम सम्झौता भएपछि 4 लाख भन्दा बढी नेपाली श्रमिक प्रत्यक्ष प्रभावित हुने भएका छन्। तसर्थ सम्झौता केवल हस्ताक्षरमा मात्र सीमित नभई व्यावहारिक कार्यान्वयनमा लैजान सके मात्र श्रमिकको जीवन सुरक्षित र सम्मानजनक हुने अपेक्षा गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि चन्द्रकला नेम्बाङ।
कान्तिपुर सविस्तार।
ललितपुरको गोदावरीमा आयोजित नेकपा एमालेको विधान महाधिवेशनमा विभिन्न प्रतिवेदनमाथि समूहगत छलफल भएको छ। 10वटा समूहमा 7वटा प्रतिवेदनमाथि बहस गरिएको एमाले जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव, महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। निर्वाचन आयोगको संयोजक डाक्टर विजय सुब्बा, लेखा आयोगका संयोजक डाक्टर पुष्प कणेल, अनुशासन आयोगको संयोजक केशव बडाल र सल्लाहकार परिषदका संयोजक अमृत बोहराले आआफ्ना प्रतिवेदन महाधिवेशनमा प्रस्तुत गर्नुभएको हो। विधान महाधिवेशन भोलि सक्ने तयारी एमाले गरेको जनाएको छ। यसैबीच एमाले स्थायी कमिटी सदस्य कर्ण थापालाई फरक मतबारे धारणा राख्न रोक लगाइएको छ। दोस्रो दिनको सत्रमा थापाले आफ्नो फरक मत राख्न खोजे पनि अध्यक्ष केपी शर्मा ओलीले रोक्नु भएको हो। धारणा राख्न नपाएपछि थापाले आफ्नो 30 पेजको फरक मत छापेर महाधिवेशन हलमा वितरण गर्नुभएको बताइएको छ। फरक मतमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोकिएको विषय पनि उठाइएकाले थापालाई बोल्न नदिएको एक नेताले बताए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संघीय सरकारमा अहिले मन्त्री परिवर्तन नहुने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डलमा हेरफेर गर्ने तयारी गरेको भन्ने चर्चा चलिरहेका बेला सत्तारूढ कंग्रेस सभापति देउवाले मन्त्री परिवर्तन नहुने बताउनु भएको हो। विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै सभापति देउवाले मन्त्री फेर्ने कुनै योजना नभएको उल्लेख गर्नुभयो। अर्को प्रसंगमा उहाँले संविधान संशोधनका लागि दलहरूबीच सहमति नभएसम्म प्रक्रिया अघि बढ्न नसक्ने बताउनुभयो। त्यस्तै सभापति देउवाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारले कुनै निर्णय नगरेको समेत उल्लेख गर्नुभयो। सामाजिक सञ्जाल बन्द हुने हल्ला भ्रामक भएको उहाँको भनाइ थियो। यसैबीच समसामयिक राजनैतिक विषयमा छलफल गर्न नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक भोलि बिहान 9 बजेका लागि बोलाइएको छ। सभापति शेरबहादुर देउवाको निवासमा बस्ने बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल हुने बताइएको छ। सभापति देउवाले समसामयिक घटनाक्रमका विषयमा छलफल गर्न बैठक बोलाएको कंग्रेसका केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो।
सभामुख देवराज घिमिरेले 2-3 वर्ष यता एआईसहित सूचना प्रविधि सेवा निर्यातमा नेपालको उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न सफल भएको बताउनु भएको छ। ललितपुरमा आयोजित राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलनमा बोल्दै उहाँले नेपाली युवाले नेपालमै बसेर संसारभर आफ्नो बजार खोज्न सक्ने अवसर आर्थिक हिसाबले मात्र नभई सामाजिक र राजनीतिक हिसाबले समेत महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। सभामुख घिमिरेले गलत सूचना, ह्याकिङ र डेटा सुरक्षाको चुनौतीलाई दृष्टिगत गरी कृत्रिम बौद्धिकताको प्रयोग र नियमन गर्न आवश्यक नीतिगत तथा कानुनी व्यवस्थाको तयारी भइरहेको समेत जानकारी गराउनुभयो। एआईको उपयोगले काम गर्न सहज हुने भएकाले त्यसको प्रयोगका सम्बन्धमा संसदले अध्ययन गरिरहेको उहाँको भनाइ थियो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ कंग्रेस एमाले नेतृत्वको सरकार दलाल र बिचौलियाको दबावमा बनेको दावी गर्नुभएको छ। पोखरामा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले कंग्रेस एमाले भित्रका इमान्दार नेताले यस्तो सरकारमा बस्न नहुने टिप्पणी समेत गर्नुभयो। सहकारी क्षेत्रमै समस्या सृजना गर्ने काम कंग्रेस एमालेका नेताबाट भएको उहाँको आरोप छ। संविधान निर्माणको जटिल यात्रामा माओवादीको योगदान निर्णायक रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले अझै न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा संरचनागत परिवर्तन नआएको जिकिर गर्नुभयो।
रूपन्देहीको तिलोत्तमा स्थित डिङ्गरनगर दूरगामी बहुउद्देश्य सहकारी संस्थाका 1804 जना सदस्यले बचत फिर्ताको माग गर्दै प्रहरीमा उजुरी दिएका छन्। यसअघि प्रहरीले रकम ठगी वा हिनामिना गरेको भए प्रमाणसहित उजुरी गर्न आग्रह गरेको थियो। सहकारीको रकम हिनामिना भएपछि सहकारीका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा फरार छन्। व्यवस्थापक बसन्त पराजुली भने पक्राउ परिसकेका छन्। सहकारीमा सेयर सदस्यको करिब 33 करोड रुपियाँ बचत छ। छानबिन समितिले एक महिनामा तयार पारेको प्रतिवेदनमा अध्यक्ष, सचिव र व्यवस्थापक गरी 3 जनाले 12 करोड हिनामिना गरेको र 25 करोड रुपियाँ अपचलन भएको पाइएको उल्लेख छ। प्रतिवेदन अनुसार सञ्चालक समितिबाट मात्र 8 करोड रुपियाँभन्दा बढी अनियमितता भएको छ। सहकारीको कुल ऋणमध्ये 21 करोड 74 लाख रुपियाँभन्दा बढी रकम जोखिममा परेको बताइएको छ।
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, दोलखा लगायतका जिल्लामा मनाउने गरिन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने चलन छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा कुमारीका साथै श्री गणेश र श्री भैरवको रथयात्रा अवलोकन गर्नुभएको छ।
दशैं तिहार जस्ता मुख्य पर्वलाई लक्षित गर्दै बीपी राजमार्गमा सवारी आवागमनलाई सहज बनाइने भएको छ। काठमाडौँ उपत्यकालाई पूर्वी नेपालसँग जोड्ने छोटो सडकका रूपमा परिचित बीपी राजमार्गमा चाडपर्वका बेला सहज आवागमनका लागि प्रयास थालिएको हो। राजमार्गको क्षतिग्रस्त खण्डको सतह सुधार गर्दै प्राविधिक जनशक्ति र उपकरण तैनात गरिएको सडक विभागले जनाएको छ। गत वर्षको असोजमा आएको बाढी पहिरोले बिग्रिएको सो राजमार्गको स्थायी पुनर्निर्माण गर्न सकिएको छैन। चाडबाडका बेला राजमार्गमा कुनै अवरोध सिर्जना भए तत्कालै समाधान गर्ने गरी तयारी भएको सडक डिभिजन भक्तपुरले जनाएको छ। सडक डिभिजन कार्यालय भक्तपुर अन्तर्गत नै सो राजमार्गको पुनर्निर्माणको काम भइरहेको छ। पहिरो खसिहाले पन्छाउन सडक विभागले आफ्नै उपकरण तयारी अवस्थामा राखेको डिभिजन इन्जिनियर समेत रहेका सुमन युगेशले जानकारी दिनुभयो। काभ्रेको भकुण्डे बेसीदेखि नेपालथोकसम्मको 30 किलोमिटर सडकलाई 4 खण्डमा विभाजन गरी पुनर्निर्माणको काम भइरहेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रसेवा कर्मचारीहरूले आफ्नो सेवा प्रवाहमा कुनै पनि कमजोरी हुन नदिन सचेत हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले राष्ट्रको सेवा प्रवाहमा समर्पित भएको हुनाले उनीहरूले आफ्नो सेवामा कमी हुन नदिने कुरालाई ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। निजामती सेवा दिवसका अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले राष्ट्रसेवा कर्मचारीहरूको कामलाई प्रभावकारी बनाउन सरकारले अनुगमन र मूल्याङ्कनको परिपाटीलाई कडाइका साथ लागू गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सुशासनलाई ध्यानमा राखेर काम गर्नुपर्ने भएकाले राष्ट्रसेवा कर्मचारीहरूको निगरानी राज्यले कडाइका साथ गर्नुपर्ने उहाँको भनाइ थियो।
पर्सामा हैजाको संक्रमितको संख्या क्रमशः घट्न थालेको छ। नारायणी अस्पतालका प्रवक्ता डाक्टर उदयनारायण सिंहले पछिल्लो पटक झाडापखाला र हैजाका 28 नयाँ बिरामी अस्पतालमा आउनुले बिरामीको संख्या बिस्तारै घट्दो क्रममा रहेको देखिएको बताउनु भएको हो। उहाँका अनुसार 3-4 दिन यताको तथ्याङ्कले नयाँ बिरामी थपिने क्रम घटेको देखिएको छ। सुरुमा बढी संक्रमित देखिएका वीरगञ्ज महानगरको वडा नम्बर 12 र 13बाट पनि नयाँ हैजा र झाडापखालाका बिरामी आउने क्रम रोकिएको डाक्टर सिंहले जानकारी दिनुभयो। जिल्ला स्वास्थ्य कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वीरगञ्ज र पोखरियामा समेत गरी हैजा संक्रमितको संख्या 202 पुगेको छ। तीमध्ये 188 जना वीरगञ्जका विभिन्न अस्पताल तथा स्वास्थ्य केन्द्रको सम्पर्कमा आएका हुन्। 14 जना पोखरिया अस्पतालको सम्पर्कमा आएका व्यक्ति छन्। कुल संक्रमित मध्ये 186 जना उपचारपछि घर फर्किएका छन्। अझै पनि 16 जनाको भने विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
भारतीय सर्वोच्च अदालतका प्रधान न्यायाधीश भूषण रामकृष्ण गवईले बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण गर्नुभएको छ। उहाँले लुम्बिनी स्थित मायादेवी मन्दिरमा भ्रमण गर्न पाउँदा हर्षित भएको उल्लेख गर्नुभयो। सो क्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष लार्क्याल लामाले लुम्बिनी गुरु योजना ऐतिहासिक, पुरातात्विक र धार्मिक महत्वबारे जानकारी गराउनु भएको थियो। उहाँ काठमाडौँमा आयोजित 2 दिने नेपाल इन्डिया जुडिसियल डायलगमा सहभागी हुन आउनुभएको हो। आजै लुम्बिनी आएर उहाँ काठमाडौँ आइसक्नु भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको निमन्त्रणामा नेपाल आउनुभएका गवई भारतका 52 प्रधान न्यायाधीश हुनुहुन्छ।
सत्तारूढ एमालेको विधान महाधिवेशनमा सहभागी हुने क्रममा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर चढेको गाडीले ललितपुरको हरिसिद्धिमा 11 वर्षीय बालिका उषा सुनारलाई ठक्कर दिएको छ। घटनामा बालिका घाइते भएपछि स्थानीयवासीले गरेको प्रदर्शनका कारण विधान महाधिवेशनको दोस्रो दिनको सत्र सुरु हुन केही ढिला भएको थियो। मन्त्री मगर चढेको को 1 6 699 नम्बरको गाडीले हरिसिद्धि घुम्तीमा बालिकालाई ठक्कर दिएको हो। बालिकालाई ठक्कर दिएपछि मन्त्री चढेको गाडी नरोकिएको भन्दै स्थानीयले केही बेर सडक अवरुद्ध गरेका थिए। यसैबीच घाइते बालिकालाई B&B अस्पतालमा उपचारपछि आज अपराह्न डिस्चार्ज गरिएको छ। यसैबीच प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने घाइते बालिकाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचार खर्च पार्टीले बेहोर्ने बताउनु भएको छ।
यस वर्षको रामबाबु ज्ञानु सामाजिक सेवा पुरस्कार मानव कल्याण समाज सेवा घरलाई प्रदान गरिएको छ। रामबाबु ज्ञानु सामाजिक सेवा पुरस्कार कोषले आज आयोजना गरेको कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथ्यमाले समाजका संस्थापक सुमित्रा चौलागाईलाई पुरस्कार प्रदान गर्नुभएको हो। पुरस्कारको राशि 2 लाख रहेको छ। भक्तपुरको चागुनारायण नगरपालिका 2 झौखेलमा बेसहारा नागरिकलाई आश्रय उपलब्ध गराउँदै आएको समाजलाई सामाजिक सेवाको क्षेत्रमा उल्लेख्य योगदान पुर्याए बापत सो पुरस्कार प्रदान गरिएको कोषले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लामो रस्साकसीपछि धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकले चालु आर्थिक वर्ष 2082-83 को बजेट संशोधनसहित पारित गरेको छ। कार्यपालिका बैठकले स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले तय गरेको बजेटबाट चालु खर्च बाहेक पुँजीगततर्फ कुल बजेटबाट 10% घटाएर कार्यान्वयन गर्ने निर्णय गरेको हो। बैठकमा मेयर हर्क साम्पाङले बजेट सम्बन्धी 15वटा एजेन्डा प्रस्तुत गर्नुभएको थियो। बैठकमा एमालेका तर्फबाट कार्यपालिका सदस्य सावित्री परियारले बजेट 10% घटाउने संशोधन प्रस्ताव गर्नुभएको थियो। उहाँको प्रस्तावलाई कार्यपालिका बैठकले सहमति जनाउँदै सर्वसम्मत रूपमा पारित गरेको हो। कार्यपालिका बैठकले संशोधनसहित नीति तथा कार्यक्रम पारित गर्ने निर्णय पनि गरेको छ। नीति तथा कार्यक्रममा यसअघि नेकपा एमाले दिएका बुँदागत सुझावहरूलाई समेटेर अर्को कार्यपालिका बैठकमा संशोधनसहित पारित गर्ने निर्णय भएको हो। यसैबीच नगरसभा भदौ 26 गते गर्ने निर्णय भएको हाम्रा सहकर्मीले जनाएका छन्।
बागमती प्रदेश सरकारले 10 लाख रुपैयाँ वा सोभन्दा बढी बजेटका योजना टेन्डर प्रक्रिया मार्फत कार्यान्वयन गर्ने भएको छ। चालु आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकमा उपभोक्ता समिति मार्फत काम गर्ने उद्देश्यले मन्त्रालयले धेरै टुक्रे बजेट ल्याएको भन्दै चौतर्फी विरोध भएपछि सरकारले टेन्डर प्रक्रिया मार्फत योजनाहरू कार्यान्वयन गर्ने भएको हो। मन्त्रीपरिषदको बैठकले 10 लाख माथिका योजना ठेका प्रक्रियाबाट कार्यान्वयन गर्ने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले जानकारी दिनुभयो। यसैबीच मन्त्रीपरिषदको बैठकले विभिन्न 5वटा मन्त्रालयमा अस्थायी दरबन्दी स्वीकृत गरेको छ। त्यस्तै हेटौडा 17 स्थित हनारमाडीमा प्रादेशिक संरचनाको भवन निर्माणका लागि रुख कटान गर्न अनुमानित 4 करोड रुपैयाँको स्रोत सुनिश्चित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको दबावका बावजुद भारतले रुसबाट इन्धन खरिद प्रक्रियालाई निरन्तरता दिने जनाएको छ। भारतका अर्थमन्त्री निर्मला सीतारमणले रुसबाट इन्धन आपूर्ति प्रक्रियालाई निरन्तरता दिने बताउनु भएको हो। रुसबाट भारतले इन्धन खरिद गरेका कारण युक्रेन युद्ध थप सर्किएको भन्दै अमेरिकाले विभिन्न दबाव भने दिँदै आएको छ। भारतलाई आधारभूत व्यापार कर 25% लगाएको अमेरिकाले रुससँग इन्धन किनेकै कारण थप 25% बढाएर 50% बनाएको छ। रुसले भारी छुटमा इन्धन दिएको र त्यसले आफ्नो मुलुकमा मूल्य सन्तुलन राख्न सहज भएको भारतको भनाइ छ। रुसले सन् 2022 देखि युक्रेनमा हमला गरेसँगै अमेरिका र युरोपेली मुलुकले रुसी इन्धन बहिष्कार गर्दै आएका थिए। रुसबाट सबैभन्दा धेरै इन्धन आयात गर्ने मुलुकको सूचीमा भारत तेस्रो स्थानमा छ।
अमेरिकाको जर्जिया राज्यस्थित कोरियाली कार निर्माता कम्पनी हुन्डाईको कारखानामा छापामारी आप्रवासन अधिकारीहरूले करिब 500 जनालाई पक्राउ गरेका छन्। यो राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा कार्यस्थलमा गरिएको सबैभन्दा ठूलो छापा हो। 3000 एकड फैलिएको सो प्लान्ट हुन्डाईले विद्युतीय सवारी साधन उत्पादनका लागि निर्माण गरेको थियो। एक वर्षदेखि सञ्चालनमा रहेको सो कारखानाबाट पक्राउ परेका मध्ये अधिकांश कोरियन नागरिक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच दक्षिण कोरियाले अमेरिकी आप्रवासन अधिकारीहरूले कारखानामा गरेको छापाप्रति खेद प्रकट गर्दै अमेरिकी सरकारलाई आफ्ना नागरिकहरूको अधिकारको सम्मान गर्न आग्रह गरेको छ।
बङ्गलादेशमा फेरि हिंसा भड्किएको छ। सोफी दरविस नुरा पगला अनुयायी र इस्लामी कट्टरपन्थी बीच झडप भएपछि हिंसा भड्किएको हो। पश्चिमी राजबाडी जिल्लामा शुक्रबारको नमाजपछि नुरा पगलाको शवलाई चिहानबाट निकालेर जलाइएको थियो। उनको 2 साता अघि निधन भएको थियो। सो क्रममा झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 100 बढी घाइते भएका छन्। झडपका क्रममा प्रहरीका गाडी र अन्य सरकारी गाडीमा आगजनी गरिएको छ। उग्र इस्लामी भिडले एक आध्यात्मिक व्यक्तिको शव जलाएर चिहान अपवित्र बनाएको निहोमा हिंसा भड्किएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हिंसा भड्किएपछि आक्रोशित समूहले अपदस्थ प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीग निकट रहेको जातीय पार्टीको केन्द्रीय कार्यालयमा आगजनी समेत गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल खेलकुद पत्रकार मञ्चले पल्सर स्पोर्ट्स अवार्डका लागि 4 विधाको मनोनयन सार्वजनिक गरेको छ। यही भदौ 29 गते पोखरामा हुने अवार्डका लागि पुरुष वर्ष खेलाडी, महिला वर्ष खेलाडी, युवा वर्ष खेलाडी र उत्कृष्ट प्रशिक्षकको मनोनयन आज घोषणा गरिएको हो। पुरुषतर्फ वर्ष खेलाडीको मनोनयनमा क्रिकेटका दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल, खोखोका जनक चन्द, टेबल टेनिसका स्यान्टु श्रेष्ठ र उसुका विजय सिन्जाली परेका छन्। त्यस्तै महिलातर्फ करातेकी एरिका गुरुङ र एलिसा राजकोटी मगर, खोखोकी मानमती धामी, फुटबलकी रेखा पौडेल र भलिबलकी सलिना श्रेष्ठबीच प्रतिस्पर्धा हुने भएको छ। उत्कृष्ट युवा वर्ष खेलाडीको मनोनयनमा एथलेटिक्सका अजय विक, करातेकी अञ्जली महर्जन, क्रिकेटकी पूजा महतो, बक्सिङकी स्वस्तिका तिरुवा र फुटबलका समीर तामाङ रहेका छन्। त्यस्तै उत्कृष्ट वर्ष प्रशिक्षकमा पारा तेक्वान्दोका कविराज नेगी लामा, करातेका कुशल श्रेष्ठ, क्रिकेटका महेश रिजाल, खोखोका लक्ष्मीनारायण वैद्य र बक्सिङका दीपक महर्जन मनोनयनमा परेका छन्। अन्य 4 विधाका विजेता भने अवार्डकै दिन घोषणा गरिने मञ्चले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।